नमस्ते दर्शकबिन, सरू गाउँपालिका वडा नम्बर 10 र 11 मा जाने बाटोको बेजुग यस्तो रहेछ। नव इन्द्रेणी सांस्कृतिक कार्यक्रम नव प्रतिभाको खोजी अभियान कार्यक्रम जब सरू गाउँपालिका वडा नम्बर 10 को कार्यक्रममा जाँदै थियो, बाटोको अवरोध यस्तो देखिएपछि आफै बाटो बनाउन तयारी छन्। हेर्नुहोस् त दर्शकबिन, यहाँको अवस्था, यहाँका नेताहरू, यहाँका जनप्रतिनिधिहरूले के हेरेर बसिरहनु भएको छ। कुनै ठाउँमा जाँदा कुनै समस्याहरू यस्ता पनि आइपर्छन्। अब यो बाटो बनाउनको लागि चाहिँ हामीलाई लगभग 1.5, 2, 3 घन्टा नै लाग्छ होला। हामीले सँगै झप्पल, घैँटी, बाउसा, कोदलाहरू सँगै बोकेर ल्याएका थियौँ। त्यहाँको बाटो बनाएर नै हामी त्यो ठाउँसम्म जानेछौँ भन्ने एउटा योजनै बनाएर आएका थियौँ। तर साँच्चै बाटो नै राम्रो छैन भनिरहेका थिए उतापट्टिको मान्छेहरूले। वास्तविक बाटोको अवस्था यही नै रहेछ। अब यो बाटो बनाउनको लागि चाहिँ हामीलाई चाहिँ लगभग कति लाग्छ समय, सायद 2-3 घन्टा लाग्छ होला जस्तो लाग्छ। यतातिर चाहिँ हाम्रो यो टोली सबै चाहिँ बाटो बनाउन पक्षतिर लागिरहेको छ। हेर्नुहोस् त दर्शकबिन, यहाँको अवस्था। उतापट्टि हाम्रो गुरुले चाहिँ कहाँबाट एउटा दार काठ बोकेर पनि ल्याउँदैछन्। हेर्नुहोस् त, यहाँ चाहिँ सबैजना लागेर चाहिँ हामी बाटो बनाउनेतिर छौँ है। सबै यतातिर चाहिँ बहिनीहरू, उता भाइहरू, यता चाहिँ हाम्रा चाहिँ नव इन्द्रेणीका अध्यक्षजी लगायत सम्पूर्णले आफ्नो जहाँ जसरी हुन्छ सबैजनाले आफ्नो काम गरिरहनु भएको छ। कसैले ढुङ्गा ल्याइरहनु भएको छ, कसैले वृक्ष लगाइरहनु भएको छ, कसैले चाहिँ के के गरेर चाहिँ सबै आफ्नो कामतर्फ लागेर चाहिँ यहाँ चाहिँ बाटो बनाइरहेछन् है। लगभग यो बाटोको अवस्था हेर्नुहोस् त, ठुल्ठुलो ढुङ्गा फालेर पनि हामी गाडी जसरी नै क्रस गरेर चाहिँ भइन पुग्नै पर्छ है भन्ने पक्षमा लागिरहेका छौँ। हामी त्यहाँ गइसकेपछि त्यहाँका जनप्रतिनिधि र वडाका वडा अध्यक्षजीहरूलाई पनि हामी प्रश्न सोध्नेछौँ, यहाँको बाटो किन यिनीहरूले बाटो नहेरेको अवस्था, यो बाटोको बेजुग यस्तो छ। 5 घन्टा लागे पनि यो बाटो चाहिँ पक्कै हामी बनाउने छौँ नै। ढुङ्गा हालेर तल चाहिँ बान्नु वाल हालेर पनि हामी जसरी नै बाटो बनाएर क्रस गरेर नै हामी चाहिँ 11 र 10 नम्बरको कार्यक्रम सफल पारेरै छोड्छौँ भनेर नव इन्द्रेणीका सम्पूर्ण टिमहरू चाहिँ यसरी लागिरहनु भएको छ। बाटो खन्दैछन् कसैले, यतातिर बहिनीहरू कसैले ढुङ्गा फाल्दैछन् भने उतातिर भाइहरूले ढुङ्गा बोक्दै हुनुहुन्छ, उता हाम्रो गुरुहरूले ठुल्ठुलो ढुङ्गा ल्याउनु भएको छ खोलाबाट चाहिँ। हामी चाहिँ लगभग चाहिँ 9 जनाको टिम छ है। 9 जनाको टिमभित्र चाहिँ हामी सबैजनाले आफ्नो काम गरिरहेका छौँ। सबैजनाले चाहिँ यो बाटो बनाएर चाहिँ हामी चाहिँ त्यहाँसम्म पुग्ने अवसर गरिरहेका छौँ र हामीले ठाउँ ठाउँमा बिचबिचमा आउँदै यस्ता यस्ता बाटाहरू बनाउँदै हिँडिरहेका छौँ। सायद हाम्रो चाहिँ नवप्रतिभाको खोजी अभियान मात्र नभएर यहाँका बाटाघाटाहरूलाई पनि बनाउनुपर्छ र बनाएर हिँड्ने हो भन्ने चाहिँ सोच बोकेर नै हामी यो अभियान चलाएका हौँ। दर्शकबिन, कस्तो लागिरहेको छ हजुरहरूलाई? हामीले 2 दिन अगाडि चाहिँ वडा अध्यक्षजीलाई भनेका थियौँ, बाटोको अवस्था कस्तो छ, बाटो यति अप्ठ्यारो छ भने सायद जेसिबी लगाइदिनु होला भनेर पनि भनेका थियौँ। यदि जेसिबी लगाउन सकेन भने 7-8 जना मान्छेहरू पठाएर बाटो बनाइदिँदा पनि हुन्थ्यो होला भनेर चाहिँ खबर चाहिँ जानकारी चाहिँ गरिरहेका थियौँ। तर पनि वडा अध्यक्षले चाहिँ वास्ता नगरे जस्तो लाग्यो। आज बाध्य भएर आफै बाटो बनाएर त्यहाँ त्यो ठाउँसम्म जानुपर्ने भयो। दर्शकबिन, हामीले यहाँका जनताहरूको लागि पनि केही आवाज बोल्नु छ। यहाँको ठाउँ गाउँ, यहाँको परिस्थिति र अवस्था कस्तो छ भनेर पनि हामी त्यसको पनि सँगसँगै अभियान गरिरहेका छौँ। यी सबै अवलोकनहरू गर्दा गर्दै पनि हामी यहाँसम्म पुगिसकेका छौँ। कुनै ठाउँमा सुख, कुनै ठाउँमा दुःख, यी सङ्घर्ष बोकेर हामी हिँड्दैछौँ। यसरी पनि हामी बाटो बनाएर चाहिँ जाने गरेका छौँ। मैले चाहिँ यहाँ यसरी पानी पनि खिलाइरहेको छु है, यहाँ यो काम गर्ने टोलीलाई। यो चाहिँ पानी लिनु त गुरु, यो पानी लिनु, पानी गुरु, यो सकिगयो के पानी? उहाँ चाहिँ यो पानी, यो टिमलाई मैले पानी पनि खुवाइरहेको छु है।
है तेरो के गरे?
यो अरूलाई दिँदा पनि हुन्थ्यो होला त यो पानी। उहाँ चाहिँ यहाँ हाम्रो चाहिँ गुरुले खाइरहनु भयो है पानी। मैले पनि दया गरिदिएको छु, पानी खिलाइदिएको छु, अरू केही गर्न नसके पनि हो पानी खुवाइदिएको छौँ यो टोलीलाई चाहिँ।
घरमै यो पानी खाउने
उहाँलाई चाहिँ पानी खुवाइरहनु भएको छ है हाम्रो सिस्टरले। बाटो बनाउँदा उहाँको सासै फुस्किने गरी चाहिँ जे होस् पानी हालेर चाहिँ बचाइरहेको छौँ हामीले। यतापट्टि कसैले बिल्छा लगाइराखन्, कसैले बाउसा खनिराखन्, कसैले ढुङ्गा फालिराखन्, तलपट्टि चाहिँ गुरुले वाला हालिरहनु भएको छ।
बिग्रिया रहेछ, पाउनु दुःख पाइयो।
अझै पनि सुख पाइया छैन गीत गाउँदाखेरि, पहिरो गएको रथ यहाँ नओर्लियो फेरि।
ल यो बाटो बनाउँछु भन्दा भन्दा सबैले बाटो बनाए है।
बल्ल पत्ती पर्न थाल्यो यसै हो र ठाउँ यस्तो।
ल हामीले बाटो क्लियर गराइसक्यौँ, अब चाहिँ गाडी पार गर्छ है। सायद भन्छन् मान्छेहरू है, थोरै थोरै पानीले चाहिँ समुद्र बन्छ, थोरै थोरै पानी थपिँदा थपिँदा समुद्र बन्छ भन्थे।
केही भएको छ कि पानी फालेको छ कि भन्नु नि।
एक एक जनाको सङ्ख्या बढ्दा बढ्दै पनि
ए म्याडम हेलो, हामीलाई पानी खुवाइदिनु न, यस्तो काम गरेर आएर पानी दिइहाल्छ
सङ्ख्या बढ्दा पनि यस्तो हुँदो रहेछ। वास्तविक चाहिँ हामीसँग 2-3 जना भएको भए के हुन्थ्यो, अहिले चाहिँ लगभग लगभग 9 जना पुगिसकेपछि यसरी बाटो बनाउने पक्षमा पनि हामीले साहस बढायौँ है। जे होस् हामीले चाहिँ काम गर्न सक्छौँ भन्ने आँट गरेका छौँ। अझै हामी थप्दैछौँ थप्दैछौँ, नयाँ प्रतिभाहरू खोज्दैछौँ, यस्ता समस्या भएका ठाउँहरूलाई बनाउँदैछौँ। यतापट्टि कसैले बिल्छा लगाइराखन्, कसैले बाउसा खनिराखन्, कसैले ढुङ्गा फालिराखन्, तलपट्टि चाहिँ गुरुले वाला हालिरहनु भएको छ, उतापट्टि चाहिँ हाम्रो भाइ, सबैजनाले आफ्नो काम गरिरहनु भएको छ। यतातिर बाटो बनाउँदैछन् है सबैजना। हेर्नुहोस् त दर्शकबिन, यहाँको अवस्था कस्तो छ। मेरो मोबाइल घडी पनि यस्तो भएको थियो। यो अभियान कस्तो लाग्यो हजुरहरूलाई चाहिँ? ठाउँ ठाउँका बाटाहरू बनाउँदै हिँड्दै कार्यक्रममा जाँदाखेरिमा तपाईँहरूलाई कस्तो लाग्यो हजुरहरूलाई चाहिँ?
त्यहाँ हो, मैले त्यो बाटो लाउनु।
दर्शकबिन यसरी काम गरिरहनु भएको हेर्नुहोस् त, हाम्रो नव इन्द्रेणी टिमले चाहिँ यहाँको बाटो बनाउँदै बन्न सरो गाउँपालिका वडा नम्बर 10 र 11 जाने बाटो यसरी बनाउँदैछन्। 4 घन्टा लगाएर तल चाहिँ कसैले वाल हालिरहनु भएको छ, कसैले माथिपट्टि बिल्चा लगाइरहनु भएको छ, यता बहिनीहरूले ढुङ्गा बोकिरहनु भएको छ, सबैजनाले चाहिँ आफ्नो काम गरिरहनु भएको छ है। यतातिर हेर्नुहोस् त, कस्तो लागिरहेछ बहिनी यताको बाटो बनाउँदाखेरिमा? आज उहाँ चाहिँ हाम्रो नयाँ बहिनी है, भर्खरै आज जोडिनु भएको छ, पहिल्यैचोटि बाटो बनाउनेमा पर्नु भएको छ। सङ्घर्ष कतिको हुन्छ भन्ने कुराहरू बल्ल अनुभव गर्दैछन् है नवप्रतिभा बहिनीहरू चाहिँ। अब यहाँभन्दा पहिला त यस्ता सङ्घर्षहरू कति गर्दै आयो होला यो टिमले होइन, तर अहिले नयाँ नयाँ जोडिनु भएको बहिनीहरू पनि पहिलोचोटि चाहिँ बाटो बनाउने अवस्थामा पर्नु भएको छ। यही हो है क्लास, पहिला चाहिँ दुःख नगरेर सुख हुँदैन है बहिनीहरू। यस्तै हो, यो टिमले चाहिँ कुनै ठाउँमा कार्यक्रम गर्न जाँदाखेरिमा चाहिँ कहाँ छन् अप्ठ्यारा बाटाहरू, कहाँ छन् समस्याहरू, कहाँ छन् लुकेका प्रतिभाहरू, यही खोजी गर्दै अभियान सञ्चालन गरिरहेको छ। हजुरहरूलाई कस्तो लाग्छ?
यो जति भन्यो भने बाटो पनि एडिट गर्नुहोस् त प्रकाश।
सायद कति लाग्थ्यो होला। वास्तविक चाहिँ यो बाटो बनाउनै पर्ने हो भने गाउँघरका जनताहरूसँग कुरा गरेर 10-15 जनाहरूलाई चाहिँ एक दिनमा लगभग चाहिँ सामान्य मजुरी दिएर सामान्य चाहिँ उनीहरूलाई खर्च बेहोरी दिएको भए पनि सायद 7-8 हजारले नै यो बाटो बन्थ्यो होला। तर वास्तविक के बुझिरहनु भएको छ यहाँको मान्छेहरूले? ल बनाउनुहोस्, बाटो बनाउनु पर्ने चाहिँ हो पक्कै। बाटो बनाएर हामीले गाडी पार गरिसक्यौँ है। 2-3 घन्टा लगाएर चाहिँ हाम्रो नव इन्द्रेणीको टोलीले चाहिँ खनेर यो बाटोलाई गाडी चाहिँ जे होस् क्रस गराउने चाहिँ बनाएको छ। धेरै धेरै धन्यवाद छ है यो टोलीलाई। पछाडिपट्टि खाल्टो ढुङ्गा लाग्यो क्या हो, अलिकति खन्नुपर्छ फेरि पनि। आएन आएन, अलिक खन्नै पर्छ। ओ बा, पछाडि गएको बा।
गइगयो।
Thank you, धन्यवाद।